आज गोकर्णेश्वर महादेवको एउटा मातालाई उत्रेपछि हामी त्यो ठाउँमा बुझ्दै आइपुगेका छौँ। आश्रममा, उहाँकै आश्रममा हामी आइपुग्यौँ। माताजीले बताउनुहुन्छ अब उहाँलाई के चढ्छ के चढ्दैन, भन्नुहोस् त।
श्री गणेशाय नमः। ओम नमः शिवाय। ओम भूर्भुवस्वः तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। कर्पूर गौर करुणावतारं संसारं सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम गृहयाति गृहय गोपति तव गृहाण समतकृतमजपम सिद्धिर्भवतु मे देवी तव तपसादर महेश्वरी। ओम जय श्री 33 कोटि देवी देवता एहि ब्रह्मलोक कैलाश पर्वत समुद्र वारी पारी खोला नाला वन जङ्गल वीर पाखा आकाश भूमि भूमि पाताल जुन जुन स्थानमा शुद्धहरू शुद्ध स्थान छन् सोही स्थानमा नै जागी जागी खेली आउनु हो भएको 33 कोटि देवी देव।
अहिले जुन छ नि हजुरकोमा चाहिँ कस्तो कस्तो बिरामी आउँछ नि?
धेरै जस्तो बिरामीहरू धेरै दुखी पीडित भएर धेरै ठाउँमा ठगिएर आए जाति नभएकाहरू आइरहेका।
नमस्ते आमा।
नमस्कार।
अब तपाईँको छोरी 7 महिनामा जन्मेको भन्ने कुरा हामीले छोरीबाट मुखबाट सुनियो होइन, साँच्चीकै हो त?
साँच्चीकै हो, 7 महिनामा जन्मेको हो, सानो थियो, अब दुःखी परिवारबाट जन्मेको हो, दुःखी भएर अहिलेसम्म भगवान्ले साथ दिनु भएर, भगवान् चढेर आउनु भएर साथ दिनु भएर अहिले यहाँसम्म आउनु सफल भयो, सफल भयो अहिलेसम्म।
सफल हुनुभएछ। छोरीलाई भगवान् चढ्दाखेरि तपाईँलाई के आनन्द प्राप्त या दुःख पीडा के छ?
धेरै दुःख पीडा भयो, सानो यहाँसम्म आउनुलाई दुःख पीडा भयो। धामी झाँक्रीकोमा गइयो, मठ मन्दिर गइयो, गुरु छैन, भुइँफुट्टा हो, गुरु कसैले मान्नु सकेन, गुरुले उपचार गरेर उपचार लागेन। अहिले भगवानै गुरु भएर भगवान्ले सिकाएको अनुसारले आफ्नो जिउको उपचार आफै गर्ने, भक्तहरूको उपचार आफै गर्ने, कोही नसकेको धेरै धामी झाँक्रीले उपचार गरेर नसकेको बिरामीहरू आउँदा पनि यो बिरामीको यहाँ उपचार हुनु सक्दैन होला भनेर भन्दा पनि उसले उपचार गरेर खुट्टा टेक्ने भएर लडेको बिरामी उठाएर हिँडाएर अहिले काम गर्नु सक्ने शक्तिसम्म बनाइसकेको छ।
भनेपछि धेरै वर्षदेखि सेवा गर्दै हुनुहुन्छ भगवान्को।
अहिले भइसक्यो होला 25 वर्ष जस्तो भइसक्यो। सानो बच्चादेखि केही नजान्ने भगवान्ले सिकाएर बच्चादेखि नै उसले एउटा कलश उचाल्नु नसक्ने अवस्थादेखि भगवान्को भक्तहरूको सेवा गरेर भगवान्को पाठ पूजा गरेर दिनमा 2 छाक खानुपर्ने ठाउँमा कोही बेला एक छाक पनि नखाने, दुधमा, गाईको दुधमा र एउटा फलमा बसेर पनि सेवा गरेर यहाँसम्म आउनुभएको हो। अहिले पनि पाठ पूजा बिहान 4 बजे उठेर नुहाइ धुवाइ गरेर 9 बजेसम्म त उसको पाठ पूजै हुन्छ। अनि 9 बजेबाट अनि आउने भक्तहरूको सेवा गरेर दिनको बेलुका एक छाक खाने हो।
हजुरको शुभ नाम?
मेरो रामकुमारी श्रेष्ठ, यहीँको बासिन्दा हो।
यहीँको बासिन्दा है तपाईँहरू त?
हामी एकदम दुखी परिवार हो।
नमस्ते।
नमस्ते, जय शम्भु, हर हर महादेव।
हात जोड्दिनँ। अहिले जुन हजुरकोमा हामी आयौँ नि होइन, हजुरले कस्तो कस्तो चाहिँ बिरामीलाई उपचार गरिदिनुहुन्छ?
हजुर, धेरै जसो बिरामीहरू लागु लगन भएको, अब केहीको हानपानहरूले पीडित भएर लागेकोहरू, अब जस्तै कोही अब धेरै पीडित भएर धेरै माताहरूकोमा धामी झाँक्रीकोमा गएर पनि अझै पनि दुःख पीडितमै रहिराख्नु भएकोहरू नै आउनुहुन्छ अहिलेसम्म त, उहाँहरूकै उद्धार गरिआएको छु।
कति वर्षदेखि गर्नुभएको छ यसो?
अब यो कार्यमा लागेको त त्यस्तै 20-21 वर्षदेखि नै हो, तर भगवान्ले चाहिँ सानै उमेरदेखि रुचाएर छुइपास गरी आउनुभएको हो।
अहिले अब भनिन्छ नि माता झाँक्रीहरू त घरै पछि या चाहिँ सटरै पछि ठग्नको लागि पसल खोलिएको भन्ने कुरा गरिएका छन्, तपाईँ के भन्नुहुन्छ यसलाई?
अब कति त अब ठग्नलाई पनि बसे होला, अब एक दुईवटा सही मन्त्रीको मन्त्रहरू पनि पढेर पनि बसे होला, अब छन् होला कति त, तर सबै त्यस्तो होइन। भगवान्ले छुइबास गरेर आउनु भएर उत्रेर उहाँले दिनुभएको शक्तिको सदुपयोग गरेर बसिआएको पनि छौँ हामी धेरैजसो। हामीलाई पनि थाहा छ, कति त अब हजुरहरूलाई पनि प्रमाणित भइसकेको छ। कति दुख बिमारहरू अब डाक्टरहरूले पनि अस्पताल जाँदा पनि जाति नभएर अब यस्तै गुरुहरूले नै जाति बनाउनु भएको प्रमाण पनि छ सबैसँग।
हजुर। अहिले जुन प्रकारको छ नि, अब हजुर त एक्लै उपचार गरिदिनुहुन्छ या चार पाँचजना माता बोलाएर ढ्याङ्ग्रो ठोकेर काम गर्नुहुन्छ, के छ तपाईँको विधि?
अब यहाँनिर सकेसम्म अब बिरामीलाई राखेर अब म अगाडि राखेर गर्ने हो, उपचार गर्ने हो। अब धेरै नै पीडित भएको छन् भने चाहिँ अब ढोल ढ्याङ्ग्रोहरू चलाउनु पर्ने पनि हुन्छ। राति साँझमा अब चिन्ता बसेर अब चारै दिशाको सबै देवी देवताहरू उहाँको पाउहरूमा खेल्ने देवी देवताहरू गरगहनाहरू सबैलाई बोलाएर खेलाएर चलाएर गर्नुपर्ने पनि हुन्छ।
अरू साथ चाहिन्छ कि चाहिँदैन धामी झाँक्रीहरू? तपाईँले चाहिँ अब कसैको भक्तको उपचार गर्नु पर्यो भने चार पाँचजना राखेर।
अरूको त साथ चाहिँदैन, हामीलाई भगवान्ले नै शक्ति दिएर ल्याउनु भएको छ। उहाँकै खेल, उहाँले सिकाउनु भएको, उहाँकै आदेश पालना गरेर गर्दाखेरि सफल भइआएको छौँ आजसम्म।
कतिपयले भन्छ नि कुल चढेकाहरू, पितृ चढेकाहरू विभिन्न प्रकारकोलाई चाहिँ हामी चाहिँ उतारिदिन्छौँ भन्ने कुरा पनि गर्छन्। तपाईँले के के गर्नुहुन्छ, यो काम गर्नुहुन्छ कि गर्नुहुन्न?
अब सत्यको भगवान्ले नै छुइबास गरी आउनु भएको रहेछ, सत्य नै हुनुहुँदो रहेछ भने अब उहाँहरूकै अङ्गमा नै चढाएर उतार्न पनि सकिन्छ। उहाँहरूलाई सिद्ध गरेर उहाँहरूलाई आफ्नो गुरुले जे गर भन्नुहुन्छ त्यही अनुसार उतारेर उहाँहरूलाई सही रूपमा सही ढङ्गमा ल्याउन सकिन्छ, उतार्न पनि सकिन्छ।
अब अहिले सामाजिक सञ्जालमा अब भनिन्छ नि माताजीहरू सबैजना चाहिँ बोक्सी ज्ञान सिकेका हुन्छन् भन्छन्, के छ यसमा?
हजुर, यो गल्ती हो। कोही पनि माता धामीहरू बोक्सी हुँदैनन्। हामीलाई पनि गुरु शिव पनि चढ्नुहुन्छ, विष्णु भगवान, कृष्ण जुन भगवान पनि चढ्नुहुन्छ, पुरुष भगवान पनि चढ्नुहुन्छ। त्यस्तै हो भने त देवीहरू पनि पुरुषलाई चढ्नुहुन्छ नि त, किन उहाँहरू चाहिँ भएन त? यो हो कुरा नै गल्ती हो, गल्ती हो।
गल्ती छ, जसले बोलेको छ त्यसले गल्ती बोल्यो, आफू चर्चामा आउनको लागि हो।
हजुर, गल्ती हो। हो।
हाम्रो नेपालको धर्म संस्कारमाथि के प्रहार गर्न थालेको जस्तो भन्छन् कतिले, तपाईँले के भन्नुहुन्छ उहाँहरू त्यस्तो बोल्नेहरूलाई?
अब हाम्रो धर्म संस्कार अनुसार रीति अनुसार अब पहिलादेखि नै मान्दै आउनुभएको भगवान हुनुहुन्छ, सत्य हुनुहुन्छ। अब कतिले छैनन् भन्छ, यो सबै भ्रम हो। आजसम्म अब मैले अनुभव गरे अनुसार मलाई दर्शन दिनुभएको, उहाँहरूले नै सिकाउनु भएको, उहाँहरूले नै मन्त्रहरू दिनुभएको अनुसार साक्षात् हुनुहुन्छ। हामीले उहाँहरूको हो सेवा गरे पो हामीले फल पाउँछौँ त, त्यसै बसेर मात्रै हुनुहुन्न भनेर यो सबै भ्रम हो यो।
अहिले जतिपय धामी झाँक्रीहरूलाई पनि दोष आएको छ नि, तपाईँले बुझ्नुहुन्छ नि है।
हजुर,
झाँक्रीहरूले पनि ठगी धन्दा गरे, भक्तजनको चाहिँ जुन प्रकारको काम हुनुपर्ने त्यो भएन, चाहिँ उपचार गर्न आएका भक्तजनलाई चाहिँ ठगी धन्दा भयो, उहाँहरूको केही काम बनेन भन्ने कुरा पनि गर्छन्। के भन्नुहुन्छ यसलाई?
अब कतिले त अब ठगे पनि होला, तर सबैले ठग्छन् भन्ने हुँदैनन्। अब उहाँहरूको व्यथा अनुसार उपचार हुन्छ।
जसले ठगेको छ त्यसलाई कारवाही गर्नुपर्छ भन्ने भावना तपाईँको पनि छ।
जसले ठगेको छन् उनीहरूलाई चाहिँ सकेसम्म कारबाही हुनुपर्ने हो। अब एकजनाले गर्दाखेरि यहाँ सबै सत्यमा बस्नुहुने, सत्यको भगवान चढेर आउनु भएकोहरूको पनि चरित्र हत्या भइरहेको छ।
ओहो,
यसले गर्दाखेरि
त्यस्ता व्यक्तिहरूलाई कारवाही हुनु पर्यो।
हुनुपर्छ, यो
अहिले कतिपयले चाहिँ पसलको घरको विषयमा हेराउन आउँछन्, के भन्नुहुन्छ त?
आउनुहुन्छ। अब उहाँहरूको घरमा अब पसलमा कुन भगवान कुन दिशामा बास गरी आउनु भएको छ, अब दोकानहरू खोल्दाखेरि के कस्तो हुन्छ, भगवान्ले कुन दिशामा थपना गर्दाखेरि राम्रो भई आउँछ भनेर सोध्नुहुन्छ। अब हामीले अब जुन दिशामा बस्नु भएको छ त्यही अनुसारै भनी बताइ आउने हो। अब केहीको दोषहरू छ त्यहाँनिर, केहीको छेडहरू छ भने यो स्थानमा अब शुद्ध गर्नु, पूजाआजा गरेर मात्रै सुरुवात गर्नु भनेर आदेश दिने हो हामीले।
अहिले अब गुरु चाहिँ जुन प्रकारको अस्त हुनुभएको छ हैन, बृहस्पति गुरु हुनुहुन्छ नि, सबैले मान्ने गुरु, उहाँ अस्थायी राखेको बेलामा अब मातादेखि झाँक्रीसम्म, ज्योतिषदेखि विद्वानसम्म गुरुहरूले होम लगाउनुहुन्छ क्या?
हजुर हजुर।
हजुर पनि लगाउनुहुन्छ?
हुँदैन, यो कार्यमा शुभ नै हुँदैन। यो गुरु अस्त भएको समयमा अहिले शुभ समय होइन। यो भनेको अब दिनहुँ गर्ने नैतिक कर्महरू मात्रै शुभ हुन्छ, तर यस्तो होमहरू, विवाह, व्रतबन्धहरू, नयाँ नयाँ दोकानहरू खोल्ने, नयाँ कार्यहरू आरम्भ गर्ने, नवग्रह दशा शान्तिहरू गर्ने कार्य यो गर्नै हुँदैन अहिलेको यो समयमा।
अहिले हजुरले सामाजिक सञ्जाल पनि हेर्नुहुन्छ होला नि है?
हजुर, हेर्छु।
अनि त्यो सामाजिक सञ्जालमा धेरैजना चाहिँ भक्तजन राखेको हुन्छ, अनि 4-5 जना ढ्याङ्ग्रो ठोकेर उपचार गरिराखेको पनि देख्नुभएको होला नि दृश्य।
हजुर हजुर, देख्न त देखिरहेको छु। यो अनुसार कति असक्षम भएरै गरेको हो यो कार्य। अब धेरैजना राखेर एकजनाले गर्नलाई सक्षम हुँदैन। एउटा बिरामीको अब यहाँनिर व्यथा अनुसार एउटै बिरामीलाई राखेर उसलाई के कस्तो भएको छ त्यो अनुसारै झारफुक गर्ने हो कि के गर्ने हो, पन्साइ सुजाइ गर्ने हो कि बुझाउनु के बुझाउनु पर्ने हो, त्यो अनुसारै हुन्छ उहाँको उपचार। त्यो धेरैजनालाई राखेर चार पाँचजना धामी झाँक्री राखेर धेरैजनाको चाहिँ उपचार हुन असम्भव छ। यो भनेको ठगी धन्दा पनि हो, कति कति त असक्षम भएर पनि गरिरहेका होलान्।
गल्ती हो। अहिले जुन प्रकारको छन् तपाईँहरूलाई एउटा दोष आउने गरेको छ क्या, माताजीहरूले लाखौँ रुपियाँ तपाईँको चाहिँ मोहनी लगाइदिन्छु, कसैको चाहिँ अब बुढाबुढी छुटेर गयो होइन, त्यसलाई म तानिदिन्छु भन्ने कुरा गर्ने, कोही चाहिँ अब केटाकेटी युवा युवती मिलाइदिने काम गर्नको लागि पनि 3-4 लाख रुपियाँ मातादेखि झाँक्रीसम्मले ठगी धन्दा गरे भनेर सामाजिक सञ्जालमा आइराखेको छ।
हजुर हजुर। यो तोक्ने भनेको सिधै गल्ती हो। यो भगवान्ले कहिले पनि तोक्नु भनेर भन्नुहुन्न। हामीलाई त दुख बिमारहरू परेकोहरूलाई सेवा गर्नु भनेर आदेश दिनुहुन्छ। यदि परिवारहरू मिलन हुनेछ भने सिधै देखाउनुहुन्छ, छुटपुट हुनेछ भने पनि सिधै देखाउनुहुन्छ। छुटपुट हुनेछ भने त्यो मोहनी, वीर मोहनीहरू, के के मोहनीहरू लगाएर केही समयको लागि मात्रै टिक्ने हो, सधैँ मिलाप भएर आउने होइन। यो भनेको
भनेपछि मोहनी हुन्छ,
मोहनी हुन्छ तर केही समयको लागि मात्रै टिक्ने हो। त्यो मोहनी लगाएपछि केही समयमा त्यही मोहनीले जसलाई लगाएको छ त्यसले पनि असर पारेर उसको चरित्र, अब उसको व्यवहारहरूमा पनि फरक फरक रूप ल्याउँछ।
भनेपछि गलत हो।
गलत हो यो।
यस्तो माता झाँक्रीहरूले अब जुन प्रकारको भन्छन् नि, कतिपयको अब धेरै व्यक्तिहरूले चाहिँ हामी ठगीमा पऱ्यौँ भन्नेहरू भक्तहरू तपाईँकामा आएका छैन? विभिन्न ठाउँ माता झाँक्री कहाँ गएर उपचार गरेर हाम्रो चाहिँ पैसा खाइदिए, हाम्रो चाहिँ त्यहाँ उपचार भएन भनेर तपाईँ कहाँ भक्तजन आएका छन् कि छैन?
आउनु त भएको छ, धेरै पीडितहरू आउनु भएको छ, धेरै ठाउँमा गएर पनि भएन, व्यथाहरू झन् लम्बियो, झन् गाह्रो भयो भनेर आउनु भएको छ। तर यहाँ आउनु भएकोहरूलाई उद्धार गर्दाखेरि अहिलेसम्म नभएको भन्ने कोही पनि हुनुहुन्न। धेरै वर्ष पीडित भएर पनि अहिले जाति भएर उहाँहरूको आशीर्वादले गर्दाखेरि अहिले हामी पनि यहाँ सक्षम भइराखेका छौँ। भगवान्ले पनि हामीलाई साथ दिइराख्नु भएको छ अहिले।
जुन अब भनौँ न आश्रममा बसिसकेपछि के चढ्नुहुन्छ कि तपाईँलाई ठ्याक्कै भन्नु न।
हजुर। अब सुरुमा त गणेश भगवान र शिव भगवान चढेर आउनुहुन्छ। त्यसपछि अनिखेरि नागहरूदेखि लिएर देवीहरू, कैलाशमा खेल्ने, वनमा खेल्ने देवी देवताहरू आउनुहुन्छ। धेरैजसो 33 कोटी देवी देवताहरूले उहाँहरूको बार तिथिहरू अनुसार नै आउनुहुन्छ दर्शन दिनु।
तपाईँको यो कम्पा दिने चाहिँ के शक्ति हो क्या खास?
अब गुरु नै चढी आउनु भएको हो, शिव गुरु नै पहिला सुरुमा। त्यसपछि पहिला दर्शन दिनुहुने पनि गणेश भगवान, शिव भगवानले नै दर्शन दिएर त्यसपछि नै चढेर आउनुभएको हो।
हजुरलाई चाहिँ अब हामीले भन्दाखेरि भक्तजनले चिन्दा चाहिँ कसरी चिन्ने? देवी भनेर चिन्ने कि शिव भनेर चिन्ने कि हुन्छ नि एउटा?
अब पहिला सुरुमै अब शिव भगवानै चढेर आउनुभएको भएर अब धेरै जसोले गोकर्णेश्वर महादेव चढी आउनुभएको माता भनेर चिन्दछन्।
हजुरको शुभ नाम माताको?
विमला श्रेष्ठ हो मेरो नाम।
यो चाहिँ कुन ठाउँमा पर्छ माताजी?
यो गोकर्ण नगरपालिकाको भूमिस्थली भन्ने स्थानको बास।
आखिरी माता हुनुहुन्छ होइन, गोकर्णेश्वर महादेव भनेर भन्नुहुन्छ क्या आफूलाई?
हजुर हजुर।
के हो यो क्या यो माताजी, यो त भएन नि त।
भगवान भनेको अब शिव भगवान हो चढी आउनु भएको। अब जुन स्थानमा पनि बस्नुहुन्छ, जुन मन्दिरमा पनि बस्नुहुन्छ, उहाँहरूको नाम मात्रै रूपमा फरक फरक रूपमा चिनिने हो। तर भगवान भनेको जुन मठ मन्दिर स्थान ओडारहरू गुफाहरू जहाँको भगवान पनि एउटै हो कि महादेव भगवान हो। पहिला सुरुमा अब मलाई सिद्ध नहुन जाल सधैँ गोकर्णमै लग्नुहुन्थ्यो, त्यहीँ खोला नालाहरूमा त्यहीँ मन्दिरमै लग्नु।
हजुर, माताजीको चाहिँ के अरे जन्मस्थान यहीँ हो?
यही हो।
यहीँ हो है।
हजुर।
कति महिनामा जन्मिनु भएको के छ त्यस्तो?
7 महिनामा जन्मिएको भन्नुहुन्छ।
कुन महिनामा जन्मिनु भएको याद छ?
कार्तिक महिनामा हो।
कार्तिक महिनामा जन्मिनु भएको होइन?
हजुर।
यहीँ जन्मिनु भएको।
हजुर, यही जन्मेको।
अब यहाँ तपाईँलाई फेरि विश्वास मान्छेले नगर्लान् नि होइन? माता हुनुहुन्छ, उहाँ चेली हुनुहुन्छ, कसरी शिव आयो भनेर चाहिँ विभिन्न प्रकारका चाहिँ औँला उठाउला नि सामाजिक सञ्जालमा।
अब उठाउनेहरूले उठाए पनि हामी डराउनु